यो चाहिँ मलाई खासै ठिक लाग्दैन, अनि यो चाहिँ ठिक लाग्दैन, यो पनि ठिक लाग्दैन, तर यही धेरै छ। यी मेरो चाहिँ स्पेसल यहाँ छ है, भर्खर भर्खर बुनेले निकाल्दैछ यहाँनिर।
तपाईँको दामको लागि
मेरो चाहिँ मेरो लागि भनौँ न स्पेसल चाहिँ मेरो लागि सबैले अलिअलि दिउँला नि भरे ल बुने। यहाँ हुनुहुन्छ कुकम्यान चाहिँ।
खानु न तपाईँको यो
आजको 2082 सालको नयाँ वर्ष यसरी सुरुवात।
तपाईँ आफै खाने बनाएर खानु जस्तो नि।
ह्याप्पी ह्याप्पी न्यु इयर। यो हो हाम्रो पोर्क फ्राई, यो मेरो लागि स्पेसल। यो अब अरू भुराभुरीहरूको लागि हो, बुढाबुढीको लागि।
होइन।
त्यसपछि हाम्रो भान्जा यहाँनिर डन, मेरो बुढी डन, मेरो बहिनी डन, हाम्रो सोल्टिनी त ठिकै हो, अरूमा डन भन्नु मिल्दैन, अरू चाहिँ डन छ यहाँनिर। Happy new year 2082 हो। आजको अचार पनि बनाइसक्नुभयो, रौसीको सितन। यो चाहिँ
बुढी नुन लागेछ।
सबै ठिक छ आन्टी?
Yes, good, very good.
हामी चाहिँ दाजुकोमा आएर पनि पुरै यहाँनिर बिगार गरेर पनि चुच्चीले यहाँबाट एक भरि सामान बोकेर अब यहाँबाट पनि अलिअलि सामान टिपटाप गरियो। त्यो चाहिँ हाम्रो दाजुको पसल, यो पसलबाट पनि अलिअलि सामान लगेर गइयो। नयाँ वर्ष, नयाँ वर्ष, ह्याप्पी न्यु इयर। यस्तो छ हाम्रो पिकनिक खाने पार्टी हेर। 1 2 3 4 5 6 7 8 9 10 जना, हो 10 जनाको टोली, जिरो टोली हिँड्यो। ए 11 जना, 11 जनामा एकजना फेरि सानो ल्याउन यतै। हामी केटा 5 जना, हामी केटी 5 जना अरे। नयाँ बजार, ए नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्ष, नयाँ वर्ष। हामी 5 जना केटा 5 जना केटी अरे। अँ त्यो त जानु हुँदैन नि, हामी सिङ्गल बोय, हामी सिङ्गल बोय, हामी जहाँ पनि घुस्न सक्छौँ भन्छ। हामी एकल पुरुष हो। टिउको रमणीय दृश्य हेर्नु होला, यस्तो दामी रमाइलो मौसम छ नि, तर गाडाङ गुडुङ गर्दैछ। आज पिकनिक रमाइलो नहोला जस्तो छ पानी परेर। गणेशतिरै छिर्दा राम्रो। वर्षभरि पढ्ने मान्छेहरू पनि हुनुहुन्छ। अब यहाँ हेरौँ है, कोही रमाइलो पारामा कुद्ने, कोही त्यहाँ पढिराख्ने
आफ्नो आफ्नो इच्छा हुन्छ, आफ्नो आफ्नो चाहना भन्नु छ नि, कति छ नि, तर के गर्नु।
हुन्छ नि। केही भन्नु छ आन्टी? आमा छोरा हेर, आमाभन्दा छोरा अग्लो भइसक्यो। आमा अझै म त तरुनी नै छु भन्दै कुद्दै होला। कुन दिन बुहारी ल्याइदिन्छ अनि त्यसपछि तरुनी छु भनेर हिरोनी पल्टेर हिँड्दाखेरि थाहा। हाम्रो दाजुलाई चाहिँ यहाँनिर नयाँ वर्ष लागेन दाजु? ल नयाँ वर्षमा यो ठिक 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 दाजु ठिक। ल यताउति साथीहरूलाई नयाँ वर्ष पुरा लागिरहेछ। त्रिभुवन युनिभर्सिटी यस्तो नयाँ भवन बनाएर दामी बनाउनु भएको छ अहिले चाहिँ। म त धेरै भएको थियो नआएको यहाँ। मस्तले पहिले मैले सिकेको बाइक यहीँनिर हो।
वाउ कस्तो छ है, दामी दामी।
फेरि म दिनुको लागि गइदिन्छु, त्यहाँदेखि थाहा हुन्छ।
त्यहाँनिर थाहा हुन्छ, त्यहाँनिर थाहा हुन्छ। यो भवन त यस्तो दामी बनाएको रहेछ फेरि यहाँ, हामीलाई थाहै छैन।
हामी त हाम्रो घर होला नि।
छिमेकीहरूले यत्रो यत्रो भवन बनाइसकेको छ, बाटो खाली, दुई पाङ्ग्रे र दुई खुट्टेमा मिल्दैन। गान्धी भवन अरे यसो
त्यस्तो पनि रहेछ हौ यहाँ। गान्धीजीको
त्यो त्रिभुवन युनिभर्सिटी 4 वर्ष घरि आएर पढेको हौ मैले यहाँ। अब त बुढो भइयो नि। हेर्दा हेर्दै त्यहाँ हेरेर कस्तो राम्रो फुलहरू फुलेको रहेछ। वाउ कस्तो दामी फुल,
कसले बनाएको थाहा छ? होइन, हामीले आएको त होइन
कस्तो दामी फुल आएको रहेछ है,
हामी आएको उता पर हो नि। हामी त्यो पानी ल्याउने बाटो
कस्तो दामी फुल फुलेको जस्तैमा हो। आमा छोरा यता हेर, आमा छोराको म एक निकालिदिन्छु भरेको थम्बनेल। ल भइसक्यो। सुषमा आन्टी पोज दिँदैछ त्यहाँ, हामी पनि एक हानिदिउँ न त। Super beauty. Cameraman जल्दी फोकस करो, क्यामेराम्यान जल्दी फोकस करो, क्यामेराम्यान जल्दी फोकस करो। तिमी कहाँ छौ कुकुलुके? कुकुलुक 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 कुकुलुक। यो कल्की हेर्दा हाम्रो आँगनमै पुगे जस्तो लाग्यो। यो चरा कराउँदा झन् साह्रो हाम्रो त्यो बाँसको झ्याङ पुगे जस्तो लाग्यो। कुथ्रुके हाम्रो बुनेको पोज हेर्दाखेरि झनै मलाई कहाँ पुगे जस्तो लाग्यो। एकजना मान्छे मेन मान्छे उहाँ पुगेर बसिरहे, जाँदैछ लखर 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 लखर। यो चरा कहाँ कराउँदैछ हौ?
तपाईँले चरा देख्नुभयो भने नि ल, म अहिले कहिले मैले देखेँ तर मलाई पैसा दिनु दिने हो। ऊ माथि छ।
ऊ त्यहाँनिर ऊ मैले देखेँ। हाम्रो बहिनी चाहिँ यहाँनिर भारी बोक्न आए जस्तै बोकिरहेको छ कि, तर खानेकुरा चाहिँ उसैले बनाएको स्पेसल, अनि खानेकुरा पनि उसैले बनाएको अनि उसैले बोकेको। अनि आज हामीलाई चाहिँ यसले पार्टी दिँदैछ सब।
तर सबै पोखाइसकेको छ सोल्टी
ऊ बुन्ने प्रगति राम्रो गर्यौ तिमीलाई आज यसको बापत पनिसमेन्ट।
पोखियो। के पोख्यो त्यहाँ?
कस्तो राम्रो फुल यहाँ। 3 वर्ष भयो कन्टिन्यू आएको कल्की।
रमाइलो। ए कति धेरै हुँदो रहेछ यहाँनिर चिज।
पारीको गीत आइरहेछ।
बस्ने सोफाहरू बनाउँदैछ है हाम्रो टोलीहरू। यहाँ डसनाहरू फिजाउँदैछ।
के अरे ऊ के नट कस्दै छ, नट कस्दै छ सोफाको।
एक ग्रुप त्यहाँ हुँदो रहेछ पिकनिक टोली। ल मजाले त्यो नट सफा, ए नट बलहरू राम्ररी खोल्नु है।
सी यो त गनायो है, भिजेछ। दाजु पारिपट्टि गीत आउनु, सबैमा पुगेछ।
यहाँ बस्ने मेन चुल्हा चाहिँ यहाँ बस्छ है। रोजी हिँड्दै हिँड्दै थाकेर गए, यस्तो हात लगाएको।
हजुर छैन, टाढोको यात्रा भयो नि त हाम्रो। हजुर ल ल,
मूल भान्से चाहिँ यहाँ लु है।
आमै नसक्ने, यसले गिलास बाँड्यो है सबै
वाह भान्सा
हामी नाना कति वर्ष भयो यहाँ यता आएको?
थर
अहिले 3 4 साल भयो होला।
मेरो भान्साले मलाई दिएको छ, अब आउँदैछ।
सधैँ धेरै आइराख्नु पाऊँ होइन।
यो चाहिँ हाम्रो गाउँबाट हाम्रो बाबाले पठाइदिनु भएको है, अनि सोल्टिनी लिएर आउनु भएको।
यो चाहिँ दाजुको पसलबाट
यो चाहिँ हाम्रो दाजुले ल्याउनु भएको। त्यो पानी मैले लिएको, किनभने म यो यसमा त्यति ध्यान जाँदैन कि यो चल्दैन, त्यही भएर त्यसै कारण। ल आउँदैछ है हाम्रो भट्टाभट, निस्किँदैछ है, निस्किँदैछ। लु छिटो छिटो निकालौँ त, सो गरिहालौँ त,
मोबाइल बन्द गर।
सो गरिहालौँ, सो गरिहालौँ है, सो गरिहालौँ है।
एउटा मान्छेले घुमेको घुमेकै भयो है।
है क्यामेराम्यान जल्दी फोकस गरौँ।
ए अघि छानेको थियौँ नि गाइजहरू।
यो चाहिँ मेरो लागि स्पेसल हो है,
ए खानु पाइँदैन, खानु पाइँदैन।
गाइजहरू मात्र होइन, यहाँ पनि लगाउने।
this is the for me. अर्कोजना टोलीहरू हेर्नुहोस्, अघि आएर उठ्ने बेला भइसकेछ। अन गर्नु ल, भान्सै गर्दैछिन् डिभाइड।
यो मैले बाँडेको। यहाँ मेरो पनि देखाउनु पर्यो है।
कति हतार भयो क्या देख्नलाई।
ल
ल ल ल ल ल बाहिर गयो,
लु एक ठाउँ छ, एक ठाउँबाट कति कति हाल्नु भयो कि?
पहिले पहिले थपेर खानु दिदी।
खायो भने मात्रै।
बच्चाहरूलाई हामी दिएर खायौँ खानेले त नि
भरे खाँदैन।
यति हालेको
होइन
छन् नि, भरे थप्दै खाने।
खोल खोल, हात चाहिँ सफा हुनुपर्छ। हाम्रो सानो भान्जालाई के टेन्सन भयो हौ, गालामा हात लाएर।
बुने हाल्नु यसमा
मेरो सोल्टिनी चाहिँ नदेखेर टेन्सन भयो नि।
होइन, लडिजान्छ अहिले एकैचोटि हातमा।
ओहो नन्दले हो
हो भने हाल्नु भनेको।
साह्रो न
अनि ठाउँ राख्ने ठाउँ हुँदैन कि लड्छ।
होइन, एउटा एउटा टिप्ने हो क्या आफ्नो आफ्नो समात्न।
ल हामीलाई भाइको लिने हो,
लु खाऊ,
लु है,
लु है।
निगार तिन निगार लिएर पो बसियो त हौ साथीहरू। भरे त्यहाँनिर नकारात्मक कमेन्ट चाहिँ नआओस् है। एक गते त हाम्रो त लिनै पर्छ त।
यो बिना हाम्रो चल्दैन।
एक गते जे जे गर्यो जसो जसो गर्यो त्यसै त्यसै हुन्छ रे, रक्सी खाएको खाएकै हुन्छ है।
भयो ल चेस।
अहिले यही झाँको बोतलले दिन्छु र अनि
म खासै यस्तो त खाने होइन, त्यही पनि आज चाहिँ वैशाख एक गते भएर चाहिँ तान्दैछु है।
अनि हामी अरू रोजिनाले पनि बोक्छु त।
वैशाख एक गतेको लागि मात्रै हो नि, नत्र म खासै खाना मिल्दैन क्या यो चाहिँ।
केमा राख्ने होला है, नगुल्लिएर पो जाने हो कि पोख्ने पो हो कि?
यो रोजिनालाई लिनुहोस् त।
सुसन
यो त बुझु खान सक्नुहुन्छ।
चम्चा ल्याएन?
ऊ झारिदियो, यहाँ झारिदियो मलाई, खत्तम गरिहाल्यो नि हो।
सेभ गरिहाल्नु कि।
तिमीहरूले खुब बस्नुपर्ने होइन रुखको फेदमुनि। लु खाऊ, लु खाऊ। अचार पनि छ है हाम्रो त, अचार अचार
थाहा चाहिँ पाउनु भएछ कि धन्न,
के अरे भयो,
थाहा चाहिँ पाउनु।
अँ दिएन, झरेको चाहिँ कसरी देखायो कि भाइले?
अनि पक्लक्क गर्छ नि त्यत्रो गोली हाने जस्तै।
रोजिनाले पनि भन्न झन् त के झरेको छ।
अचार
टाउको दुख्यो कि मलाई त।
कस्तो मिठो अचार छ हौ, कस्तो मिठो अचार छ कि।
हिजो अचार खाइँदैन नि।
कालोमा मासुमा प्यात्त।
हाम्रो टोलीहरू हेर्नुहोस् त, कम ठुलो टोपी छ
खुल्ला ठाउँमा आउनु छुट्टै मजा आउँछ नि।
टोलीहरू। वरिपरिको दृश्य चाहिँ यस्तो रमाइलो छ नि।
अहिले भरे बजाउँछु।
तलतिर अर्को ग्रुपको केटाकेटीहरू त्यस्तै, हाम्रो केटाकेटीहरू यस्तै।
बुनेलाई बुनेबाट त बुक भन्नु थालेछ।
भान्जीले चाहिँ
नानाले खानुहुन्छ होला।
बुने ल बाबुजी
फेरि थप्यो त एउटा।
ओइ
यो पनि आधा आधा हुँदैछ। यो त लगभग सकिनै लाग्यो भन्दा नि हुन्छ। ए जिरो जिरो बनाउँदैछ।
तिमीले खाएको
सबैको भात खाइरहेको छु।
हो र, त्यही भएर मैले किन मैले यति पनि खाएको जस्तो लाग्दैन, किन गिलास सक्यो भने
यता निगार सार्दैछ।
ल भयो भयो भयो।
मेरो पो खाएर त्यस्तरी मान्छेको चोरेर खाने हो त। ए के झऱ्यो माथिबाट, छ्या हेर्ने किरा,
उडी जाने बन्सरीलाई रौसिनी लाग्दैन।
हेर्नु न
हेलो चुसी,
हेलो गाइस।
यो चाहिँ सबै उसले लुकाएको रहेछ कि अहिले भर्खर थाहा पाउँदैछ जनताहरूले।
यो भित्र हेर्नु न, यहाँ यस्तो लुगाइराखेको छ।
ऊ आमामामामामा, खोइ देखा देखा एकचोटि।
नो।
ए त्यो
यत्रो लुकाएर बसेको छ, भर्खर थाहा हुँदैछ। छोरीले सके जस्तो छ।
पकेटा रोजी नाना सोधेको छैन मैले पकेटा एउटा म त पढ्न खाने।
आमै
अब यो एउटा चाहिँ मम्मीलाई के
अन्त्य भन्दै बसी माया लाग्दो रहेछ।
हामी पनि भएर आमा छोरा
ल अहिले चाहिँ अब चाहिँ 75% चाहिँ सकियो है
पानी भरेर त नै उसले चाहिँ हात धोयो, पानी भरे उसले चाहिँ हात धुलो।
मेरा दोस्तो। 70% सकियो। बाबुले पनि सक्नुभयो, चुर्सीले त्यहाँनिर, तर चुर्सीले चाहिँ सकेको छैन है, 50 मात्रै सक्थ्यो होला।
100% नै सकिन लागिसक्यो। भान्जा कहाँ भान्जाको लडेर भाँच्यो भने के हुन्छ?
100% निशानलाई सुशानलाई के भएको है त?
निसानो माथि हेर्नु न कहाँ चढेको।
ओ चिम्पान्जी केटाहरू।
जुत्ता फुकाएर चढ्यो हुन्छ त, जुत्तासँग हेर न।
हुन्छ, सजिलो है त।
अच्छा अर्को टोली हुनुहुन्छ, घन्टा गरे आउनु भएको रहेछ। बाँदरहरूको पनि अभाव छैन यो टिउमा। तिनवटा बाँदर आज हामीसँगै आएको छ, दुई खुट्टे।
चढेर तेरो डेमा निक्लो फेरि। अब हिँडिहाल, आइहाल्छ।
दुईवटा बाँदरहरू। यो एक नम्बर बाँदरमा यो पर्छ, यो डल्लीको छोरो। दुई नम्बरमा चाहिँ यो सुषमाको छोरा। बाँदरहरू अघि रुख चर्ने भ्याइसकेछ। भरे भोक लागेको छैन भन्नु ल, ती 2 घन्टा 1 घन्टा पछि खानेकुरा चाहिँ हामीले जिरो बनाइदिएछौँ। तिमीहरूलाई खेल्नुको सुरले खाएको छैन यिनीहरूले आज। टोलीहरू टोलीहरू ल हेर्नु है, यहाँ सोत्तर भयो। खानेकुरा अघि नखाउ न त्यति धेरै भनेको, दह्रो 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 खाएर सोत्तर। त्यहाँ सोल्टिनी, यहाँ कान्छी बहिनी, यहाँ चुर्सी, उहाँ ऊ दिदी पनि उहाँ सोत्तर भइहाल्नुभयो। केटाकेटी जति बेपत्ता, कता किडन्याप हो कि के हो?
मान्छेको अर्को चाड सकेको छैन कुटेले भेट्छ।
मेन यहाँ हेर, मेन चाहिँ उहाँ हो फेरि सुत्नमा पर्फेक्ट।
यो चाहिँ भाइको है, भरे बै
अँ बुनेको लागि स्पेसल कोसेली।
होइन तपाईँको हो यो कुकरमा सिटी लगाएर दिनुभयो।
थुप्रो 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 थुप्रो। कति धेरै रमाइलो भयो साथीहरू। हाम्रो चाहिँ आज न्यु इयर, यो आज जसरी बित्यो यो वर्ष त्यसरी नै बितोस् भन्ने हाम्रो धारणा, मेरो धारणा।
पानी परिगयो नि।
यसरी गर भनेको मैले भिडियो।
रुकुमे कोटा, रुकुमे कोटा।
फाइनली सकेर केटाकेटीले पानीले डिस्टर्ब गरेर हामी चाहिँ उठ्यौँ। नाच्दा नाच्दै सबैको भागरै भाग भयो, पानीले डुबायो नयाँ वर्ष, नयाँ वर्ष डुबायो पानीले।
अनि गाह्रो छ नि त। ल है बाबु यहाँ आउनु त, मैले नजाने हो कि मैले थिचेको थिचेको गरेको सेतोमा।
अब चाहिँ हामी नयाँ वर्षको पनि खानपिन पनि अन्तिम अन्तिम भयो। 1 गतेको 2082 साल पनि खत्तम गरियो, नयाँ 82 सालको पार्टी पनि सकियो है।
म त रक्सी खाएर मातेर बुढाले दोधारे हिँड्दैछ।
अलिअलि हामी त रौसी हानिरहेको छौँ। अब के भन्ने, अब खासमा त रौसी खाएर मातेको त होइन, त्यही पनि मातेको एक्टिङ गरिरहेको छ। ल साथीहरू यस्तै छ के त भन्दाखेरि होइन, पारा पारा ऊ पछाडि टोलीहरू भर्खर आउनु हुँदैछ, हामी चाहिँ निस्किसक्यौँ बेला भयो।
पारा पारा
पारा
भयो।
पछाडि कस्तो मजाले एकजना मान्छे बसेको छ के।
ल भाइ पस्दिएको थिएँ कि उहिलेको
ल साथीहरू उनी चाहिँ मनबहादुरको सानो छोरी हो, ठ्याक्कै सुहाउँदो रहेछ ढाका टोपीले पनि। एकचोटि यता हेरिदिनुहोस् त, वा चुवाक देखिएको छ यार।
टोपी लाएर हिँड्दै गाइस।
आज तन्नेरीहरू भुरुकै हुने भयो, ए तरुनीहरू। दिदीहरू बेसारको मूल्य भन्नुहोस्।
सक्यो भाइ, उता दिदीको चाहिँ सब बोकेर हिँड्ने।
अमै नि उहाँको चाहिँ बिक्रीमा। हजुर अलि बोल्नु जान्नुहुन्न क्या हो व्यापारमा दिदी? लु एकचोटि बोरा साटेर बेच्नुहोस् है। ए उहाँ व्यापार बिजनेसमा पोलिसीमा एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ, अलिकति मिलाएर दिनुहुन्छ क्या अरे, त्यही भएर यस्तो भयो। तपाईँ पनि मिलाएर दिनु होला, होलसेलमा दिनुहुन्छ भने म लिन्छु। कसरी हो लिटरको? ल स्वास्थ्य शास्त्र केन्द्रीय विभाग, यो चाहिँ टियुमा आइपुग्यौँ है। दामी। तिमीहरूलाई पोठो पठाउने मेरो पैसा चाहिन्छ, पैसो होइन साथीहरू, पैसो चाहिन्छ नि। फेरि अझै रौसी थप्दैछ।
मैले बोक्ने तिमी फोर्ने।
दोस्रो बिसाउने हो नि साथीहरूले दिनु थाल्यो त। दिउँ सर। होइन अहिले भर्खर उठेको छोडेको होइन खाना हामी सोल्टिनी। औ मेरो सोल्टिनी, मेरो सोल्टिनी
जति बिसाउने गयो त्यति
पिसाउने पछि यो त उहिलेको
घर फिर्काउनु थियो नि त अघि,
बुढाबुढीहरूले त्यसो गर्नुहुन्थ्यो त हौ होइन।
घर फिर्काउनु हुँदैन अरे क्या दिदी।
खोइ त नि तपाईँ खाएको खानु त।
हाम्रो टोलीहरू आधा अगाडि पुगिसक्यो।
निगार आज सोल्टिनी लिएर मान्छेहरू रन्काइसक्नुभयो, के गर्नु र।
गएर चटपटे चटपटेले मान्छे बेच्ने।
हामी पछि आउला नि, म मर्निङ वाकमा नि आउँछु नि अब।
साँच्ची
यस्तो दामी सट्ट सिनेर नयाँ नयाँ घरहरू नयाँ नयाँ भवनहरू बनिरहेको छ है साथीहरू।
कुनै चाबी चाहिँ आज हाम्रो
ए चाबी चाहिँ कता छ साँच्ची हाम्रो?
रुमको साँचो
हेलो डियर डार्लिङहरू, बिस्तारै स्कुटी कुदाउने। यो बाटो हामी अघि गएको थियौँ, यही बाटो हामी फर्किएका छौँ। यस्तो राम्रो देखेपछि मलाई फेरि भिडियो फोटो खिच्नु भिडियो खिच्नु मन लागिहाल्ने। हेलो हेलो साथी, केही भन्नुहोस् न हौ, रौसी खाएको हो? हो। हामी रुम पुग्नलाई अब 50 मिटर छ बाँकी, फर्किसक्यो।
रातो भयो
गर्मी पनि भयो, पेट पनि ठुलो भयो। कस्तो राम्रो सिनहरू देखिरहेछ। ल रमाइलो भयो, रमाइलो रमाइलो, धेरै रमाइलो भयो। कस्तो भयो गाइजहरू?
भन्नु पो भएको छैन, भन्नु भने
हौ गाइजहरू, ह्याप्पी न्यु इयर कस्तो भयो? ह्याप्पी नै भयो कि?
रमाइलो भयो। ह्याप्पी ह्याप्पी।
सबैको मुस्कान हेर्दा त राम्रै भयो जस्तो छ, तर अलिकति रौसी धेर भयो जस्तो छ। सोल्टिनीले लोकल छ्याङ लिएर धेर भएर अलिकति केटाकेटीलाई ठाउँ ठाउँ बिसाउने
यो खासमा कम चाहिँ भएको
पछि हान्दै हिँड्दै अनि कहाँ रौसीले त नि ढालिहाल्छ नि। अरू त अरू हाम्रो यहाँ स्पाइडरम्यानलाई पनि भेटे जस्तो महसुस भइरहेको